हेलो नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यहाँहरू सबैजनालाई 2083 सालको सम्पूर्णमा धेरैभन्दा धेरै शुभकामना। अनि आज चाहिँ म यहाँ भ्लग बनाउँदै गर्दाखेरि ठ्याक्कै 2083 वैशाख 1 गते आज चाहिँ। अनि म चाहिँ यहाँ कहाँ जान आँटेको भने लुगा लाएर यहाँ माथि के भन्छ, यहाँबाट चाहिँ म एक्लै जान आँटेको। पर छ्यामाहरू बजारमा, छ्यामा बजारमा हुनुहुन्छ कि छ्यामाहरूको टोलको चाहिँ सबै मिलेर पिकनिक जानु आँट्नु भएको रहेछ। अनि छ्यामाले मलाई पनि जाउँ कि जाउँ भन्नुभयो। अनि म त खासै जाने मन थिएन, फेरि छ्यामाले जाउँ न जाउँ भन्नुभयो। अनि म पनि जान आँटेको। अनि त्यही भएर म चाहिँ यहाँ रेडी भएर भ्लग स्टार्ट गर्दैछु। उताबाट चाहिँ छ्यामाहरू हिँड्नु भएको छैन अरे, अनि छ्यामाहरू पनि रेडी हुँदै हुनुहुन्छ अरे। अनि म चाहिँ यहाँ रेडी भएर यसो आज अब के भन्छ भ्लग पनि हल्का बनाउनु पऱ्यो, माथि के कसो हुन्छ के के गर्ने मलाई चाहिँ केही थाहा छैन नि त। म यहाँ त्यतिकै रेडी भएर जानु मात्रै आँटेको। उताबाट चाहिँ छ्यामाहरू अनि छ्यामाको त्यहाँ छरछिमेक टोलवासीहरू चाहिँ सबैजना मिलेर जानु आँट्नु भएको नि त। पोहोर पनि जानुभएको थियो छ्यामाहरू, पोहोर कि कहिले पो पोहोर होला। अनि यसपालि पनि जाने भनेर चाहिँ उहाँहरू सबैजना मिल्नु भएको रहेछ। अनि छ्यामाले मलाई पनि जाउँ तिमी भ्लग पनि बनाऊ भन्नुभयो। अनि त्यही भएर म चाहिँ यहाँ रेडी भइसकेँ। अनि यो भ्लग चाहिँ कहिले आउँछ थाहा छैन, किनभने अर्को मेरो भ्लगहरू पनि छ, त्यस्तै 3-4 गतेतिर पस्छ होला यो भ्लग। अनि त्यही हो साथीहरू, भरे अब मेरो छोराले पनि जाउँ भनेको, यहाँ जानै मानेको छैन। अनि म चाहिँ अब भरे माथि गएर पनि अलिअलि भ्लगहरू बनाउँछु, के कसो हुनेछ यसपालिको हाम्रो न्यु इयर कस्तो हुनेछ भरे तपाईँहरूलाई पनि देखाउने छु। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला साथीहरू। अनि के भन्छ, कतिजनाले चाहिँ मेरो भिडियो चाहिँ हेर्नुहुन्छ, लाइक चाहिँ गरिदिनु भएकै हुँदैन। ल आज चाहिँ लाइकबाटै सुरु गर्नु त साथीहरू, लाइक चाहिँ गरिदिइहाल्नु त। अनि के भन्छ, के पो भन्नु आँटेको थिएँ, भन्नै बिर्स्यो। भन्ने बेलामा म जहिले यस्तरी बिर्सिहाल्छु। के भन्नु आँटेको थिएँ, ल खै के भन्ने भन्ने बिर्सेँ। अनि त्यही हो साथीहरू, म चाहिँ यहाँनिर खाना खाइसकेर धन्दा मन्दा गरिसकेर अघि नै छ्यामाले रेडी हो है भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ ढिलो हुन्छ होला भनेर हतार हतार रेडी भएको, तर उता चाहिँ छ्यामाहरू रेडी हुनुभएको रहेन रहेछ, रेडी हुँदै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ मैले यहाँ रेडी भइसकेर भ्लग पनि स्टार्ट गरेँ। अनि भरे पनि म माथि पनि भ्लगहरू अलिअलि भिडियो क्याप्चर गर्नेछु साथीहरू। अनि के कसो हुनेछ, म चाहिँ उता छ्यामाहरूको टोलवासी जाने हो, म चाहिँ यता एकजना मात्रै फाल्टु मान्छे। अनि त्यही हो। ल साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अनि मेरो भिडियोहरू चाहिँ यस्तै यस्तै हुन्छ, म चाहिँ जे गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु, जहिले पनि म भन्छु। अनि त्यही हो, आज चाहिँ यहाँ हेर्नु न, मेरो कपाल पनि छाडेर जानु आँटेको। मेरो कपाल राम्रो त छैन यहाँनिर, त्यही माथि गुन्द्रुक पौस निस्किन्छ क्या कति चेप्दा पनि। अनि ल साथीहरू हेर्नु न, कपाल त राम्रो त छैन मेरो, बढ्नु चाहिँ बढेको छ, कति भयो कपाल नकाटेको पनि। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, म चाहिँ एक निन्द्रा सुतेर पनि उठेँ, यहाँ 12 बज्न आँट्यो। भर्खर छ्यामाहरू चाहिँ उतादेखि हिँड्नुभयो अरे। अब चाहिँ म यहाँ घरबाट निस्केको। कस्तो मलाई त लाज पो लागिरहेछ, सबै उताको मात्रै छन्, म मात्रै यताको। कस्तो यो खुस्कियो। ल साथीहरू, म चाहिँ निस्केको है अब चाहिँ। ला मलाई मार्नुहुन्छ होला हौ, ढिलो भइसक्यो। खै हो, हाम्रो छ्यामा त आइपुग्नु भएको छैन, ल कता जानुभएछ? ए हामी चाहिँ जाँदैछौँ यहाँ। ल हामी चाहिँ यहाँनिर जाँदैछौँ, झन्डा चोकमा आइपुग्यौँ। आन्टीले पनि हाई गर्दै हुनुहुन्छ।
म पनि पाहुना हो विराटनगरदेखि।
ल अगाडि हुनुहुन्छ आन्टीहरू, म चाहिँ यहाँ पछाडि भिडियो बनाउँदै। कस्तो गर्मी भयो अहिले त। यहाँ म चस्मा पो लाउनु पर्यो। हाँस उठ्ने देखिँदो रहेछ। आलु चस्माले लडाइँ मार्छ होला। ल अब यता रोडलाई चाहिँ बाई बाई गरेर हाम्रो जाने ठाउँ चाहिँ यता माथि हो। यहाँ माथि ऊ पनि बनाएको रहेछ, मैले देखेको थिइनँ यो त। सिलान पनि राखेको रहेछ। यहाँ चाहिँ टिकटक। यहाँ चाहिँ लामदाक सेवारो रहेछ। स्वागत छ तपाईँहरूलाई, welcome भनेको है लिम्बू भाषामा। आयो, कस्तो राम्रो बनाएको रहेछ यहाँ। हजुर। ए ल यहाँ पनि फेरि फोटो खिच्ने अरे।
अब म बोल्दै बोल्दै आउँछु, हामी चाहिँ नयाँ वर्षको घुम्न गएको एउटा।
ऊ पर चाहिँ बन्दुके डाँडा के के पो भन्छ, त्यही हो। यहाँ सबैजना यता माथि जानुपर्छ अझै।
जानु न आन्टी, जानु न।
हजुर। ल साथीहरू, हामी चाहिँ पुग्न आँट्यौँ है पिकनिक खाने ठाउँमा।
हेलो, हामी चाहिँ आज सबैजना मिलेर हाम्रो के पो भन्छ वरिपरि सबैलाई
टोल निवास चलन छरछिमेक।
टोल बस्ती मिलेर छरछिमेक मिलेर हामी चाहिँ आज पिकनिक जाँदैछौँ। मैले चाहिँ रूपालाई जाम जाम भनेर ल्याएको कि गाइस, तर यो रूपा चाहिँ कुनै फोटोमा पनि अगाडि अगाडि आउनु मान्दैन, पछाडि पछाडि बसिरहेको छ है गाइस। यस्तो चाहिँ हुन्न नि होइन ब्लग बनाएपछि।
म अरूकोमा फोटोमा लाज लाग्छ, पहिल्यैदेखि मेरो बानी के हो कि म आफै मेरो मोबाइलमा फोटो।
तिमीलाई चाहिँ सब यत्रो कहाँ वल्लो छेउदेखि पल्लो छेउको साथीभाइहरू हामी भेट भएर आएका छौँ कि आएका छौँ, तर उसलाई चाहिँ लाज लाग्छ अरे कि गाइस।
ओ यहाँ खुड्किलादेखि माथि किन नगएको?
यस्तो चाहिँ हुन्न ल।
ल यहाँ चाहिँ आइपुग्यौँ है, रमाइलो रहेछ
हामी चाहिँ आज
गीत बजेर।
देखिँदैछ।
ल साथीहरू, हामी चाहिँ आलोटारमा आएको छौँ पिकनिक खानु। गुराँसले कति मजाले लेखेको रहेछ।
मेरो छोरी पनि निस्क्यो यहाँ बिचमा रोकिदिएँ।
ल यहाँ चाहिँ सबै फोटो खिच्दै हुनुहुन्छ, गीत बजेर हैरान छ।
के हो
हजुर आउनु जाउँ।
यहाँ चाहिँ हाम्रो आज पिकनिकको लागि तरकारी कटिङ हुँदैछ है गाइस।
त्यही त धमाधम।
आज हाम्रो न्यु इयरको तयारी हुँदैछ। यहाँ चाहिँ हाम्रो खाजा नास्ताको व्यवस्था, यहाँ चाहिँ हाम्रो
अनि एस्टिमेट भन्दा बढाएको छौँ।
मासु,
ठिक छ त, पुगेको झन् राम्रो।
टमाटर, यहाँ चाहिँ तयारी हुँदैछ, रेडी हुँदैछ। यहाँ चाहिँ पाक्दैछ है गाइस। हजुर
मैले काटेको मासु कस्तो छ? चाख्नु न एक खुसी।
होइन यहाँ बनाउँदैछ कि
हजुर।
कान्ता
हुन्छ, यति यति हामी एउटै खान्छौँ।
एउटा एउटा
ल यहाँ चाहिँ सबैजना खानु सुरु भयो।
यो चाहिँ मेरो तल पनि रहेछ।
हामी चाहिँ खाना स्टार्ट गऱ्यौँ है गाइज।
ल हामी चाहिँ मासु अचार के पो डिउ सबै खाएर यहाँ पछाडि सबैजना छेत्री बाहुनको बिचमा दुईजना लिम्बुनी,
खानाको तयारी खाइसकेर अरू पनि छन् हौ, अरू पनि छन्।
जम्मा कति 5 जना छु मलाई भन्दाखेरि थर के भन्छ जात उ गरेको चाहिँ होइन है, एउटा भनेको मात्रै। आउनु छ यहाँ आउनु न, मेरो यो उ देखेर मलाई
हामी रिसाइसक्यौँ, छिटो न, हामी रिसाइसक्यौँ। उनीहरूको डन्ठीमा हामी चाहिँ आँट्दैन।
ल यहाँ पर चाहिँ हाम्रो टोलीहरू सबै खाजा खाइसकेर टिकटक फोटो खिच्दै हुनुहुन्छ। पर अरू चाहिँ यहाँ तल चाहिँ टोइलेट पनि रहेछ, यहाँ माथि अरू टोली। ल
ल बनाऊ।
ओए यहाँ उनले कति राम्रो बनाएको रहेछ त नि।
यस्तै बनाउँछन् हाम्रो केटाहरूले, हाम्रो कान्छाहरूले यस्तै।
सबै पिकनिक खानेहरू कस्तो राम्रो, यहाँदेखि पो राम्रो देखिने रहेछ। ए
एउटा टिकटक बनाऊ न यो गोलोमा, टिकटक नबनाउनु।
हजुर यहाँ माथि उनले हिँड्नु न हिँड्नु। ओए यहाँ माथि त यस्तो पो रहेछ त नि।
माइली को को आयो बाबा?
यहाँ पाना पो कस्तो राम्रो रहेछ। ओए
यहाँ छ त।
हजुर के कुरा एकछिन
एउटा कुरा भन्छु,
यहाँ उभिनु पर्ने रहेछ फोटो राम्रो ल्याउने हो भने।
टिकटक बनाएको त मेरो मोबाइलै स्विच अफ हुनु आँट्यो, 10% रहेछ चार्ज। सबै यहाँ टिकटक फोटो खिच्दै, यहाँ चाहिँ सबै टिकटक बनाउने फोटो खिच्ने।
फोटो खिच्न आँट्नु भएको?
यहाँ माथि चाहिँ सबैजना जोडी जोडी हेर्नु न यहाँ।
ल हाम्रै मात्रै जोडी रहेन रहेछ ल।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यहाँदेखि त कति राम्रो देखिएको हो। यहाँ चाहिँ डान्स हुँदैछ।
अब फेरि पो खाने अरे त।
यहाँनिर चाहिँ साथीहरू दुईजना दाजुहरू चाहिँ एकदम मजाले डान्स गर्दै हुनुहुन्थ्यो कि, अनि यहाँ गीत बज्ने बित्तिकै त अब कपिराइट लागिहाल्छ नि त, अनि त्यही भएर म चाहिँ यहाँ थोरै भोइस कभर गर्दैछु। अनि एकदम राम्रो नाच्नु भएको थियो उहाँहरू चाहिँ, उता बजारको दाजुहरू हुनुहुन्छ। अनि फेरि भरे दुईजना दिदीहरू पनि नाच्नु थाल्नुभयो। यहाँ चाहिँ लास्टै रमाइलो भएको थियो। यहाँनिर चाहिँ दुर्गेश थापाको गीत के हो तिम्रो नाम बहिनी परिचय पाम भन्ने बज्दै थियो। अनि यो सानो भाइ चाहिँ कस्तो मजाले डान्स गर्दै थियो कि, अनि मैले थोरै भिडियो बनाएको। यहाँनिर चाहिँ साथीहरू सबैजना डान्स गर्दै हुनुहुन्थ्यो होइन। अनि उहाँ सरले चाहिँ अघिदेखि डान्स गर्दै हुनुहुन्थ्यो। अनि उहाँ सर चाहिँ कहाँ गयो मलाई ठ्याक्कै थाहा भएन, तर अघिदेखि उहाँले चाहिँ दामी डान्स हान्दै हुनुहुन्थ्यो। अनि मैले त्यो पनि थोरै भिडियो क्लिप लिएको थिएँ, अनि मैले यो पनि थोरै भिडियो राखेको। अनि किनभने यहाँनिर चाहिँ सबैजना पुरा रमाइलो गर्दै हुनुहुन्थ्यो नि त, डान्स गर्दै हुनुहुन्थ्यो। तर उहाँले यस्तो राम्रो नाच्नु भएको थियो। उहाँ सर चाहिँ कहाँको ठ्याक्कै चाहिँ मलाई थाहा भएन, तर डान्स चाहिँ एकदम राम्रो गर्नुभएको थियो नि त। अनि अब यहाँ फेरि गीत बज्ने बित्तिकै त कपिराइट लाग्छ, अनि त्यही भएर यहाँ म भोइस कभर गर्दै भिडियो एडिट गर्दैछु। अनि उहाँ चाहिँ पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्ने गीतमा पुरा डान्स गर्दै हुनुहुन्थ्यो है साथीहरू, सबैजनाले ताली बजाइदिँदै हुनुहुन्थ्यो। अनि एकदम मजाले डान्स गर्दै हुनुहुन्थ्यो, राम्रो लाग्यो मलाई चाहिँ। ल साथीहरू, यहाँ चाहिँ पुरा सबैजना हाँसेर ताली बजाइदिँदै हुनुहुन्छ। अनि के भन्छ, सबैभन्दा धेरै डान्स गर्ने नै उहाँ नै हुनुहुन्थ्यो नि त। जिउ मोटो भए पनि एकदम फुर्तिलो पाराले राम्रो नाच्नु भएको थियो। अनि यहाँ सबैजना हाँस्दै हुनुहुन्छ, हाँस्दै सबैजनाले ताली बजाइदिँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ वरिपरि सबै बसेको थियौँ नि त, घेरा लाएर कुनै उभिने उभिएको थियौँ, बस्ने चाहिँ सबै बसिरहेको थियौँ। अनि सबैजनाले उहाँलाई हाँस्दै आन्टीहरूले ताली बजाउँदै हुनुहुन्थ्यो। कस्तो राम्रो डान्स गर्नुभएको थियो नि त। अनि सबैजना हाँस्दै ताली बजाउँदै हुनुहुन्छ। कोही कोहीले चाहिँ डान्स गर्नु सुरुमा त आन्टीहरूले पनि सघाउनु भएको थियो, भरे भरे चाहिँ सबै गल्नु भएछ अनि बाहिर निस्किनु भयो। अनि उहाँ एक्लै, उहाँ त सुरुदेखि नै लास्टसम्म घर आइन्जेलसम्म नाच्नुभयो क्या मजाले। अनि ऊ कस्तो मजाले सबैजनाले तालीले उहाँलाई सहयोग गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ भिडियो बनाउँदै हाँस्दै हेरिरहेको थिएँ। अनि सबैजनाले अरूले चाहिँ ताली बजाउँदै हुनुहुन्थ्यो। सबैजना कस्तो रमाइलो भएको थियो, रमाइलो हुँदै सबैजना हामी चाहिँ उहाँको डान्स हेर्दै वरिपरि उभिरहेको थियौँ। अनि यता आन्टीहरू पनि ताली बजाउँदै हुनुहुन्छ सबैजना। अब यो के भन्छ गीत, कस्तो राम्रो गीतमा नाच्दै हुनुहुन्थ्यो। अब यो गीत लाउने बित्तिकै ल यहाँनिर चाहिँ फेरि के भयो, छोरी मान्छेको पालो आएर यहाँ फेरि सबैजना नाच्दै हुनुहुन्छ। उहाँहरू माइजू को को आन्टी दिदीहरू पर्नुहुन्छ। यता ऊ हाम्रो छ्यामा र जमुना आन्टी पनि नाच्दै हुनुहुन्छ। ऊ यहाँ ब्याग बोक्ने कालो सुरुवाल लाउने चाहिँ हाम्रो कान्छी छ्यामा हो, उहाँ पनि पुरा नाच्दै हुनुहुन्थ्यो। अनि सबैजना भरे चाहिँ नाच्दै हुनुहुन्थ्यो। यहाँ नि फेरि गीत बज्दै थियो। अब गीत बज्ने बित्तिकै कपिराइट लाग्छ र हेर्नु न कति धेरै यहाँ म त एडिट गर्दाखेरि पनि गाह्रो भइरहेछ क्या। सबै अब गीत बजेको बजेको थियो नि त, माथिल्लोपट्टि अर्को ग्रुपहरूले पनि गीत बजाइराख्नु भएको थियो, यता हाम्रो ग्रुपले पनि। अनि पुरा रमाइलो गर्दै हुनुहुन्थ्यो। यहाँ हाम्रो छ्यामा पुरा नाच्दै हुनुहुन्छ है। ल यहाँ चाहिँ रात परेर सबैजना उतापट्टिको त खाइसकेर
होइन, रात पऱ्यो नि त होइन सर, मै खाने मागेर ल्याइदिउँ। खानु न।
कस्तो आउँदैन यहाँ ठोक्ता बच्चा है। होइन होला।
यहाँनिर चाहिँ खाना पनि आइसक्यो मेरो। ल यहाँ मेरो, यहाँ छ्यामाले खाना थाल्नुभयो।
ए यहाँ भाउजूलाई
एकछिन है।
त्यसो भयो भने चाहिँ यसलाई ए दुःख भयो रस।
माइजू खानुभएको? मेरो छोरीलाई सामान दिन्छु।
ग्लासै भएन के भने यो डिउ फ्याल फ्याल होइन त्यसलाई
खाउ भात खाउ त भाँडा।
खान्छ डिउ थोरै खा, थोरै खा त खानु।
झोला लग आफै मैले केही गरिदिनु परेन।
हामीले चाहिँ यसरी खाइसकेर यहाँ चाहिँ फोहोर चाहिँ जलाउनै पर्ने हुन्छ है साथीहरू।
उहाँलाई जन्मदिनको शुभकामना दिन हामी यहाँनिर यो चोटि अर्थक हामी
ल यहाँ दाजुको बर्थडे पनि अरे आज। अनि ल गाउनु ल।
ल साथीहरू, म चाहिँ घर पनि आइपुगेँ। अनि उता स्ट्यान्डदेखि उता चाहिँ सबै उता बजारतिरको हुन् नि त मान्छे, अरू चाहिँ म मात्रै यताबाट गएको थिएँ। अनि आज के भन्छ, 2082 साल वैशाख 1 गतेको पिकनिक चाहिँ एकदम रमाइलो भयो होइन। अनि के भन्छ, माथि पनि आउँदाखेरि सबैले गीत गाउँदै गाउँदै आएको नि त। सबैले भन्दाखेरि म चाहिँ गाउँदिनँ। म चाहिँ यस्तो खालको मान्छे छु कि म त्यति खासै बोल्नु पनि बोल्दिनँ। यो भ्लग हुन्दी, भिडियो हुन्दी मात्रै अब जे गर्छु त्योमा बोल्छु कि। म रियलमा चाहिँ खासै मान्छे नबोल्ने छु नि त। म अलिक के भन्छ, कस्तो खालको भन्नु, म ठुलो पल्टेको नि होइन, ऊ पनि होइन, मेरो बानी नै यस्तो छ क्या, अलिक म नबोल्ने खालको मान्छे छु नि त। अनि अरू चाहिँ सबै नाच्दै हुनुहुन्थ्यो, म त नाच्नु पनि, हेर्नु न मेरो मोबाइल स्विच अफ भएको भइ गर्दैछ। अनि उता स्ट्यान्डदेखि उता जानेहरूसँग छुट्टिँदाखेरि भिडियो पनि भएन, किनभने मेरो मोबाइल स्विच अफ भयो नि त। दिउँसोभर भिडियोहरू अलिअलि टिकटक पनि बनाएँ, अनि भिडियो बनाउँदा बनाउँदा। अनि यसपालिको न्यु इयर चाहिँ एकदम मजा रमाइलो भयो। के भन्छ, सबैजना छेत्री बाहुन श्रेष्ठहरू पनि हुनुहुन्थ्यो। यो जातमा उ गरेको चाहिँ होइन कि, लिम्बुने चाहिँ चार पाँचजना मात्रै छौँ नि त, मलाई कस्तो अप्ठ्यारो पनि लाग्यो। अनि तर त्यो के भन्छ, हामी त्यत्तिकै खानु मात्रै गएको होइन नि, सबैजनाले जिउै पछि पैसा उठाएर त्यो पिकनिक गरेको हो नि त, सबैजनाले जिउै पछि उठाएर। अनि हामीले चाहिँ अघि छ्यामा र मैले चाहिँ पैसा पनि दिइसक्यौँ। अनि कस्तो यहाँनिर मेरो तिनजना घरको मान्छेलाई एकदम सम्झेँ क्या, मैले एक्लै अब माथि त मैले त मजाले खाएँ। आउनु त हामीले पनि अघि बिहान पनि यहाँ मासु भातै खाएको थियौँ, तैपनि माथि मलाई खासै जाने मन चाहिँ थिएन कि, छ्यामाले फेरि जाउँ कि जाउँ भन्नुभयो कि, अनि त्यही भएर गएको हो। अनि अघि हामीले चाहिँ पैसा पनि तिरिसक्यौँ। के भन्छ, सबै भाग लगाएर उ गरेको नि त, पिकनिक मनाएको नि त। अनि छ्यामाको र मेरो भाग, दुईजना भागको चाहिँ अघि हामीले पैसा पनि दिइसक्यौँ। त्यहाँ त्यसै खानु यिनीहरू गए खाइदोहरू भन्नुहुन्छ होला नि फेरि, होइन नि, त्यस्तो चाहिँ हामीले अघि पैसा पनि तिरिसक्यौँ साथीहरू। अनि त्यही हो, यसपालिको न्यु इयर चाहिँ रमाइलो भयो। पोहोर चाहिँ म कहीँ गएको थिइनँ, घरमै बसेको थिएँ। यसपालि पनि खासै जाने चाहिँ मन थिएन, तर छ्यामाले आऊ न जाउँ भन्नुभयो, अनि त्यही भएर मात्रै गएको। अनि अहिले चाहिँ यहाँ के भन्छ, बोजू नाति पनि घरमा हुनुहुन्न रहेछ। यहाँ 7 बजिसक्यो हामी घर आइपुग्दाखेरि। आज दीपक लिम्बू सिङ्गर, गीत गाउने दीपक लिम्बू आउनुभएको रहेछ नि त यहाँ म्याङलुङमा। अनि बोजू नाति चाहिँ हेर्नु जानुभएको रहेछ। अनि भाइले चाहिँ अघि भात खाएर यहाँ कोठामा ऊ चाहिँ सुत्नु पनि आइसक्यो। ल अनि त्यही हो साथीहरू, अघि जाँदाखेरि पनि मैले भिडियो यहीँबाट स्टार्ट गरेको थिएँ। अब मेरो भिडियोको इन्ड पनि यहीँ गर्छु, किनभने योभन्दा अब भिडियो बनाउने छैन, किनभने अघि घरमा नि सबैजनाले खाना खाइसकेर बोजू नाति उता बजार जानुभएछ, भाइ चाहिँ यता सुत्नु आइसकेको छ। अनि त्यही हो, अब म तल गएर धन्दा बन्दा गर्छु, सरसफाइ गरेर मात्रै सुत्छु। अघि म हातखुट्टा मुख चाहिँ धोएर आएको, किनभने यहाँ अब लुगा फेर्छु, अनि म धन्दा बन्दा गरेर सुत्छु। अनि त्यही हो साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरू सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि सबैजना बजारको के भन्छ, छ्यामाको टोलको मान्छेहरूसँग रमाइलो भयो। म चाहिँ नाच्नु त खासै नाच्दिनँ, नाचिनँ, किनभने मलाई कस्तो अप्ठ्यारो लाग्छ क्या अरूको उमा। अनि छ्यामाहरू चाहिँ नाच्नुभयो, गाउनुभयो। अनि मैले सबैको भिडियो पनि बनाएको छु, कपिराइट लाग्छ होला अलिअलि, अब के भन्छ, भोइस कभर गरेर राख्नु पऱ्यो। यस्तो गीत बजेर बजेर लास्टै उ भएको थियो। अनि के भन्छ, सबैको भ्लग भिडियोहरू चाहिँ थोरै थोरै क्याप्चर गरिरहेको छु, तर गीत बजेको बजेकै छ। अब खै के गरेर लाउँछु, एडिट गर्दै थाहा हुन्छ। अनि ल साथीहरू, त्यही हो, आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। बाई बाई, गुड नाइट ल, बाई बाई।